राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष तथा युवा वैज्ञानिक डा.महावीर पुनले सुर्खेतमा प्रादेशिक आविष्कार केन्द्र बनाउनु पर्नेमा जोड दिनुभएको छ। नेपाल मगर संघ जिल्ला समन्वय समिति सुर्खेतद्वारा बुधबार वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नयाँ नयाँ सोच भएका युवाहरूलाई उद्यमी बन्न र मुलुकको आर्थिक विकासमा योगदान दिने खालका कुनै पनि क्षेत्रका वस्तुको उत्पादन गरेर व्यापार गर्न आविष्कार केन्द्र आवश्यक रहेको उल्लेख गर्नुभयो। एउटै आविष्कार केन्द्रले नपुग्ने भन्दै उहाँले यसलाई देशभरि विस्तार गर्दै लैजानु पर्नेमा जोड दिनुभयो। प्रत्येक प्रदेश र स्थानीय तहले समेत आविष्कार केन्द्र सञ्चालन गर्नुपर्ने डाक्टर पुनको भनाइ छ।
स्थानीय सरकारले पनि अनुसन्धान आविष्कार गर्ने भनेर त्यस्तो किसिमको एउटा बजेट छुट्याउनुहोस्, प्रदेश सरकारले पनि छुट्याउनुहोस् भन्नु भनिरहेको छ, तर कसैले पनि छुट्याएको छ। हाम्रो मन्त्रीहरू छन् यहाँ कर्णाली अञ्चलबाट बस्ने मन्त्रीहरूलाई पनि भने ल ल जेसुकै गर्नुहोस्, तर यो काम गरेन भने देश चाहिँ समृद्धि हुँदै हुँदैन। लु ग्यारेन्टी भयो, समृद्धि भएछ भने मान्छे म यो आविष्कार अनुसन्धान भन्ने चिजमा हात नहालिकन समृद्धि भएछ भने म यहाँ झुन्डेर मर्छु भन्दै। हाम्रो स्थानीय सरकारहरू लाई पनि मैले भन्ने कारण त्यही हो, स्थानीय सरकारहरूले पनि प्रदेश सरकारहरूले पनि विकास गर्नुपर्छ त भन्ने, कर्णाली चाहिँ प्रदेशलाई चाहिँ एउटा समृद्धि प्रदेश बनाउँछु त भन्ने, विकासको बजेटहरू बनाउने अनि अन्य किसिमको व्यापार के अरे विकासहरू गर्ने, तर 2-4% अनुसन्धान तथा विकासमा बजेट छुट्याउन भन्दाखेरि नाक खुम्च्याउने।
नेपालमा वर्षेनी झन्डै 12 खर्ब बराबरको विदेशी सामान भित्रिने गरेको सरकारी तथ्याङ्क रहेको भन्दै उहाँले विदेशमा उत्पादित सामान नेपालमा ल्याएर बेच्दैमा देश समृद्ध हुन नसक्ने बताउनुभयो। देशको आर्थिक समृद्धिका लागि नेपाली उत्पादन निर्यात गर्न सक्नुपर्ने भन्दै उहाँले नेपालमै नयाँ कुरा उत्पादनका लागि आविष्कार केन्द्र आवश्यक रहेको औँल्याउनु भयो।
नेपालमा जम्मा 4-5% चिजबिजहरू उत्पादन हुन्छ। अब यो 94-95% चिजबिजहरू बाहिरबाट अर्काले बनाएको चिजबिज ल्याएर हामीले यहाँ चाहिँ अर्काको व्यापार गरिदिइरहेका छौँ। खरबौँको व्यापार घाटा छ। त्यो व्यापार घाटाले गर्दाखेरि के भयो भने त्यो व्यापार गर्नुको लागि बाहिरको सामान ल्याएर बेच्दाखेरि हाम्रो देशको पैसा सबै बाहिर गइरहेको छ। नेपालमा 12 खरब रुपियाँको सामानहरू हामीले बाहिरबाट ल्यायौँ, सरकारको तथ्याङ्क हो यो। यो 8 खरब रुपियाँ फेरि कहाँ गयो त भन्दाखेरि यो 8 खरब रुपियाँ सम्पूर्ण पैसा चाहिँ विदेशमै गयो। बाँकी 4 खरब रुपियाँ कहाँबाट गयो? अन्य कुनै स्रोतबाट, रेमिटेन्स बाहेक अन्य कुनै स्रोतबाट आएको पैसा पनि विदेशमा गयो। त्यसकारणले यो ठुलो व्यापार घाटा भएको हुनाले हामी उँभो नलगाएको। नेपाललाई यदि साँच्चीकै समृद्धि बनाउने हो भने, नेपाललाई कुनै विदेशी मुलुकको हस्तक्षेपबाट बचाउने हो भने, र यो संसारमा यो नाक ठाडो पारेर, थेप्टे नाक भए पनि हैन, नाक ठाडो पारेर हिँड्ने हो भने नेपाललाई समृद्धि बनाउनै पर्छ। समृद्धि हुनलाई के गर्नु पर्यो? पैसा कमाउनु पर्यो। पैसा कमाउनलाई के गर्नु पर्यो? व्यापार गर्नु पर्यो। व्यापार गर्नलाई के गर्नु पर्यो? कुनै चिज उत्पादन गर्नु पर्यो। कुनै चिज उत्पादन गर्नलाई के गर्नु पर्यो? त्यो उत्पादन गर्ने जुन जनशक्ति छ त्यो तयार गर्नु पर्यो। त्यो जनशक्ति भनेको के हो भन्दाखेरि देशको प्रतिभा भयो, सृजनशील दिमाग भयो। प्रतिभाशाली नेपालीहरूलाई देशमा नै राखेर उनीहरूको प्रतिभालाई प्रयोग गरेर कुनै चिजको सिर्जना गरेर त्यो सिर्जना गरेको चिजको व्यापार गरेर पैसा कमाएर समृद्धि हुनको लागि त सबैको ध्यान त्यतातिर पनि जानु पर्यो नि।
यसैबीच नेपाल मगर संघ जिल्ला समन्वय समिति सुर्खेतले राष्ट्रिय आविष्कार केन्द्रका लागि विभिन्न व्यक्तिहरूसँग सहयोग सङ्कलन गरी 2,27,700 रुपियाँ सहयोग समेत प्रदान गरेको छ। कार्यक्रममा सिद्धार्थ बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष टोपबहादुर टङ्लामी मगर, सिद्धार्थ सञ्चार सहकारी संस्थाका अध्यक्ष दिपबहादुर राणा मगर, नेपाल मगर संघ कर्णाली प्रदेश अध्यक्ष आँसुराम सोमै मगर लगायतका व्यक्तिहरूले आफ्नो भनाइ राख्नुभएको थियो।
हरेकले आफ्ना क्षमताहरूलाई वृद्धि गर्ने बेला आएको छ र हाम्रा आफ्ना भएका समाज र आफ्ना व्यक्तिगत घरमा भएका विकृति र विसङ्गतिहरूलाई सुधार्ने बेला आएको छ। र आज समाजमा एउटा मगरको नाम स्थापित गर्न र राष्ट्रमा स्थापित गर्नको निम्ति पनि आज तपाईँ हामी यो एउटा डाक्टर महावीर पुनको एउटा अभियानले तपाईँ हामीलाई घचघचाइरहेको छ।
सुर्खेतमा रहेका र कर्णाली प्रदेशमा रहेका आम नागरिकलाई सेवा दिने उद्देश्यका साथ टेलिभिजन, पत्रपत्रिका, इन्टरनेटको काम गर्ने हेतुका साथ सिद्धार्थ सञ्चार सहकारी संस्था पनि 2064 सालमा स्थापना भएको हो।
समग्र कर्णाली प्रदेशको तर्फबाट म के भन्न पनि चाहन्छु भने यदि उहाँले आविष्कार गरेका त्यस्ता प्रविधिहरूको विकास यो कर्णाली प्रदेशमा पनि गर्न सकिन्छ भने यसमा कर्णाली प्रदेशले अवश्य पनि कर्णाली प्रदेशकोले सहकार्य गरेर अगाडि बढाउन हामी उहाँ समक्ष प्रतिबद्धता पनि गर्नेछौँ, सफल बनाउन हामी अघि पनि बढ्नेछौँ।
नेपालको ग्रामीण क्षेत्रमा पहिलो पटक इन्टरनेट सेवा सञ्चालनमा ल्याउनुभएका युवा वैज्ञानिक पुनले राष्ट्रिय आविष्कार केन्द्र स्थापनाको नेतृत्व गरिरहनु भएको छ। पुनले नेपालमा भएका सम्भावनाको खोजी गरेर त्यसलाई बजारसम्म ल्याउन केन्द्रले सहयोगी भूमिका खेल्नका साथै केन्द्रमा पढे लेखेकाले मात्र नभएर ज्ञान र सिप भएकाले नेपालका लागि योगदान दिन सक्ने बताउनुभयो।